ॐ नमो भगवते वासुदेवाय। ॐ नमो भगवते वासुदेवाय। ॐ नमो भगवते वासुदेवाय। सदा जय हुने भौतिक भागवतम कक्षामा सबैलाई हार्दिक स्वागत तथा अभिवादन गर्न चाहन्छु। आजको श्लोक रहेको छ 4, 6, 30 रहेको छ। म भन्छु, हजुरहरूले पछि पछि भन्नुहोला। वनकुञ्जरसङ्घृष्ट हरिचन्दनवायुना अधि पुण्यजनस्त्रीणां मुहुरुन्मथयन् मनः। प्रभुजीहरू।
वनकुञ्जरसङ्घृष्ट हरिचन्दनवायुना अधि पुण्यजनस्त्रीणां मुहुरुन्मथयन्मनः।
वनकुञ्जरसङ्घृष्ट हरिचन्दनवायुना आदि पुण्यजनस्त्रीणां मुहुरुन्मथयन्मनः।
शब्दार्थ अन्वर्थ तात्पर्य चरणारविन्द भक्ति वेदान्त स्वामी श्रील प्रभुपाद की। वनकुञ्जर जङ्गली हात्तीद्वारा सङ्घृष्ट घर्षण गरिएका हरिचन्दन चन्दनका रुखहरू वायुना मन्द हावाद्वारा अधि अरूभरि पुण्यजन स्त्रीणाम यक्षका पत्नीहरूको मुह बारम्बार उन्मथयत विचलित मन। अनुवाद यस प्रकार छ। यस्तो वातावरणले जङ्गली हात्तीलाई अस्थिर वा विचलित बनाइदिन्छ, जो चन्दनको जङ्गलमा बथानको साथमा जम्मा भएका थिए। साथै बहिरहेको हावाले अप्सरालाई अरू यौन आनन्द लिन विचलित गरिरहेको थियो। तात्पर्य यस प्रकार छ, सुन्नुहोस् होला। भौतिक संसारमा जहाँ पनि यस्तो सुन्दर वातावरण हुन्छ, त्यस अवस्थामा भौतिकवादी व्यक्तिको मनमा तुरुन्तै यौन इच्छा जागृत हुन्छ। यस्तो प्रवृत्ति यस भौतिक संसारको सबै ठाउँमा देखिन्छ। साथै यहाँ मात्र नभएर उच्च लोकमा पनि देखिन्छ। यस भौतिक संसारमा वातावरणको प्रभाव जीवात्मामा परेको हुन्छ। त्यस्तो विपरीत आध्यात्मिक जगतमा हुँदैन। त्यसको विपरीत आध्यात्मिक जगतमा हुँदैन। त्यहाँका स्त्रीहरू यस भौतिक संसारका स्त्रीहरूभन्दा लाखौँ गुणा अति सुन्दरी हुन्छन्। साथै आध्यात्मिक वातावरण पनि यहाँ भन्दा धेरै सुन्दरता हुन्छ। मनमोहक वातावरण भए तापनि वैकुण्ठका निवासीहरूको मन विचलित हुँदैन। उनीहरूको आध्यात्मिक मन भगवानको महिमाको गानमा आध्यात्मिक ध्वनिमा तल्लीन हुन्छन्, जसलाई अन्य आनन्दले जित्ने सक्दैन, यौन इच्छाले पनि जित्न सक्दैन, जुन भौतिक संसारको आनन्दको चरम अवस्था हो। अर्को शब्दमा भन्दा वैकुण्ठ जगत जहाँको वातावरण र सुविधाहरू अति उत्तम छन्, तैपनि यौन जीवनप्रति कुनै प्रेरणा र प्रोत्साहन हुँदैन। भगवद्गीताको 2:59 भनिएको छ, परम दृष्ट्वा निर्वर्तन्ते। त्यहाँका निवासीहरू आध्यात्मिकतामा यति धेरै प्रबुद्ध हुन्छन्, त्यस्तो आध्यात्मिकताको उपस्थितिमा यौन जीवन तुच्छ र नगण्य हुन्छ। ओम अज्ञानतिमिरान्धस्य ज्ञानाञ्जनशलाकया चक्षुर्मिलितं येन तस्मै श्री गुरुवे नमो। विष्णुपादाय कृष्णप्रेष्ठाय भूतले श्रीमते भक्तिवेदान्त स्वामी इति नामिने। नमस्ते सरस्वती देवे गौरवाणी प्रचारिणे निर्विशेष शून्यवादी पाश्चात्य। जय श्री कृष्ण चैतन्य प्रभु नित्यानंद श्री अद्वैत गदाधर श्रीवासादि गौर। हरे कृष्ण हरे कृष्ण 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 हरे हरे, हरे राम हरे राम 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 हरे हरे। श्रील प्रभुपाद की जय। यहाँ प्रसङ्ग अहिले चलिरहेको छ कि जब देवी देवतादेखि लिएर सम्पूर्ण ब्राह्मणहरू, ऋषिहरू जो दक्ष प्रजापतिको यज्ञमा उपस्थित हुनुभएको थियो, सतीको त्यहाँ उहाँको शरीर छुट्छ। त्यसपछि शिवजी आक्रोशित भएर रिसले त्यो स्थानमा जानुहुन्छ। सबै देवी देवताहरू त्यहाँबाट भाग्छन्। ब्रह्माजीदेखि भगवानको सामु जानुहुन्छ। ब्रह्माजीले उहाँलाई भन्नुहुन्छ, तिमीहरूले वैष्णव अपराध गरेका छौ, जहाँ अपराध गरेका छौ त्यही माग्न जाऊ, त्यही माफी माग्न जाऊ। यस्तै दुर्वासा मुनिलाई नै भगवानले भन्नुभएको थियो जब दुर्वासा मुनिले अपराध गर्नुभएको थियो। र यही क्रममा देवी देवताहरू कैलाशतर्फ लागिरहेका छन्। त्यहाँ कैलाशको वातावरणको बारेमा यहाँ चर्चा गरिएको छ। त्यहाँका जङ्गलहरू, त्यहाँका रुख बिरुवाहरू, त्यहाँका नदीहरू, अलकानन्द नन्द जस्ता जुन नदीहरूको बारेमा, त्यहाँको यस्तो वातावरण, एकदम सुमधुर वातावरणको बारेमा पनि यहाँ चर्चा गरिएको छ। र त्यहाँका विभिन्न प्रकारका मृगहरू थिए, जस्तै कर्णाक र एकपद, अश्वाक्य, वृक, कस्तुरी मृग, मृगहरूका अतिरिक्त धेरै केराका बोटहरू पनि थिए, जसले पहाडका साना तालहरू अति सुन्दर तरिकाले सिँगारिएका थिए। देवताहरूले सुगन्धले परिपूर्ण सौगन्धित जङ्गलमा भएको अति सुन्दर र अति आश्चर्यमय अलका क्षेत्र देख्नुभयो। त्यस जङ्गलमा अत्यधिक मात्रामा कमलका फुलहरू भएकोले त्यसलाई सुगन्धित भनिन्थ्यो। यसरी यहाँ कि कैलाश पर्वतको बारेमा पूर्णतया व्याख्या गरिएको छ। जुन कैलाश पर्वतमा देवताहरू जाँदैछन्, किन जाँदैछन् भन्दा उहाँको चाहना थियो शिवजी, भगवान शिवजीको भेट गरेर उहाँसँग माफी माग्ने, हैन, वैष्णव अपराधबाट मुक्त हुनको लागि उहाँहरूले यात्रा गरिरहनु भएको थियो। र यस्तो वातावरणले त्यहाँका जङ्गली हात्तीलाई अस्थिरता र विचलित बनाइदिन्छ, जो चन्दनको जङ्गलमा बथानमा जम्मा भएका थिए। साथै बहिरहेको हावाले अप्सराहरूलाई अरू यौन आनन्द लिन विचलित गरिएको छ। भनेपछि फेरि त्यो नन्दन, अलकानन्दन जुन छ, त्यो स्थानमा पुग्दा पनि, त्यो पर्वतमा पुग्दा पनि उहाँहरूमा काम वासना आइरहेको थियो, देवी देवताहरूमा भोग गर्ने इच्छा आइरहेको थियो। प्रभुपादजीले तात्पर्य भन्नुहुन्छ, यस भौतिक संसारमा यस्तो वातावरणको प्रभाव जीवात्मामा परेको हुन्छ, त्यसको विपरीत आध्यात्मिक वातावरणमा यस्तो प्रभाव हुँदैन। यो भौतिक संसारमा जब जब हामी सुन्दर स्थानहरू देख्छौँ, सुन्दर बगैँचाहरू देख्छौँ, सुन्दर फुलहरू देख्छौँ, सुन्दर नदी नालाहरू देख्छौँ, वायुहरूको सुन्दरता, सुमधुर चराहरूको आवाज देख्छौँ, त्यस्तो प्राकृतिक मनोरममा हामीहरूमा आध्यात्मिक वातावरण प्रस्फुटन हुनुको सट्टा कामको वातावरण प्रकट हुन्छ भनेर यहाँ व्यक्त गरिएको छ। त्यस्तो वातावरणमा उनीहरूलाई भगवानको याद आएन, भगवानको नाम जप्ने याद आएन। त्यसकारण भौतिक संसारको जति पनि प्रगति छन्, यो भनेको एउटा कामको एउटा विकास हो। जति पनि प्रगति छन् भौतिक संसारमा, यसले कामलाई नै बढावा दिन्छ, इन्द्रिय तृप्तिलाई नै बढावा दिन्छ। तर यसको विपरीत आध्यात्मिक संसारमा चाहिँ जति त्यहाँ सुविधा भए तापनि योभन्दा धेरै गुणा सुन्दर सुन्दर वस्तुहरू आध्यात्मिक जगत वैकुण्ठ जगतमा छन् भनिन्छ। प्रभुपादजीले यहाँ भन्नुभएको छ आध्यात्मिक वातावरण पनि यहाँ जस्तै धेरै सुन्दरता छ, योभन्दा सुन्दरता आध्यात्मिक जगतमा छ। त्यहाँ पनि सुन्दर स्त्रीहरू छन् भनेपछि त्यहाँको सुन्दरता र यहाँको सुन्दरतामा धेरै फरक छ। हेर्दाखेरि उस्तै उस्तै हो, चाहिने सामान र अन्य मेड इन इन्डिया र मेड इन चाइना सामान उस्तै हुन्छ, तर चाइना भनेको अलिकति कमर्सियल नेपालमा आउने सामानहरू विशेष उस्तै देखिन्छ, कपी गरेको चिज जस्तो। त्यसै कारण आध्यात्मिक जगतको नक्कलै भौतिक संसार हो। आध्यात्मिक जगतमा प्रेम छ, लभ छ, यहाँ लस्ट छ। भनेपछि आध्यात्मिक जगतको छाया हो यो। जसरी कुनै पनि छाया चिजलाई, स्याडोलाई तपाईँलाई कुनै चिजको फलको छाया खाऊ भनेर दिइयो, तपाईँले त्यो फललाई हेर्दाखेरि छाया जस्तो लाग्छ। छाया मतलब तपाईँले टिभीमा आएका फलहरू फुलहरूलाई सुगन्धले हेर्दाखेरि कति सुन्दर हुन्छ। टिभीमा तपाईँले देख्नुहुन्छ, मोबाइलमा भिडियो हेर्नुहुन्छ, त्यसमा तपाईँले सुन्दर खानेकुराहरू पनि हुन्छ, एकदम मिठो स्वादिष्ट खानेकुरा, तपाईँले त्यो खान स्वाद लिन सक्नु हुँदैन। त्यसै गरी आध्यात्मिक संसारको प्रोजेक्टरबाट यो भौतिक संसारको सिन देखिएको छ। आध्यात्मिक संसारमा जे छ यहाँ चाहिँ प्रोजेक्टरको माध्यमबाट यहाँ भिडियो चलाइरहेको छ। भगवानले रिमोट कन्ट्रोलको माध्यमबाट भिडियो चलाइरहनु भएको छ। आध्यात्मिक संसारमा रियल फिल्म चलिरहेको छ, तर त्यसको रिफ्लेक्सन चाहिँ आइरहेको छ भौतिक संसारमा। त्यसकारण लभदेखि लस्टमा कन्भर्ट भएको छ। र यसैको लागि भगवानले दुईटा शक्ति सिर्जना गर्नुभएको छ, अन्तरङ्ग शक्ति र बहिरङ्ग शक्ति। आध्यात्मिक संसारलाई चलाउने बहिरङ्ग शक्ति नभएर अन्तरङ्ग शक्ति, हलादनी शक्ति, राधारानीको शक्ति रहेको छ। त्यो शक्तिको कारण त्यहाँ जुन कुरा पनि यथारूपमा स्वाद लिन सकिन्छ। यथारूप भनेको एज it is, जस्तो देखिन्छ त्यस्तै स्वाद हुन्छ। तर बहिरङ्ग शक्ति जो स्वयं राधारानीको नि एउटा कपी रूप हो। जब राधारानीको गोलोकमा नि तिनवटा रूप छ, कि राधारानी एउटा हुनुहुन्छ, कायाव्यूह रूप एउटा छ, अर्को प्रेमानन्द रूप छ, त्यसपछि फेरि वैकुण्ठमा उही राधारानी फेरि आउनुहुन्छ, महालक्ष्मीको रूप आउँछ, फेरि कैलाशमा आउनुहुन्छ उही राधारानी पार्वती बन्नुहुन्छ, फेरि भौतिक संसारमा दुर्गाको रूप देख्नुहुन्छ। आध्यात्मिक संसारमा जब भौतिक संसारतिर आउँदा रूप परिवर्तन हुन्छ, किनकि त्यही वातावरण अनुसार शरीर प्राप्त गर्दछौँ। हामी आध्यात्मिक संसारमा हुँदा हामी पूर्णतया आत्माको, शुद्ध आत्माको रूपमा हामी थियौँ। जब जब भौतिक संसारमा झर्दै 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 आयौँ, रूप बदलिँदै आयो, हाम्रो शरीर, हाम्रो भौतिक शरीर हामीले प्राप्त गऱ्यौँ। जस्तो ठाउँमा जान्छौँ त्यस्तै चिज प्राप्त गर्दछौँ। जसरी हामी घुम्ने क्रममा कहिले विभिन्न ठाउँमा जाने गर्दछौँ, कहिले दक्षिण भारत जाँदा त्यही अनुसारको हर चिजमा पिरो खानेकुरा पाउनुहुनेछ। त्यहाँको अब कल्चर हो त्यो, जेमा पनि पिरो हुन्छ। नेपाल जाँदा भात दाल, भात दाल, मोमो चाउमिन, ठाउँ अनुसारको। मुक्तिनाथ जाँदा अर्कै, होइन, ठाउँ ठाउँ अनुसार त्यो ठाउँ अनुसारको त्यहाँ चाहिँ कल्चर हुन्छ, त्यहाँको गुण हुन्छ। त्यही गुणको प्रभावले गरेर हाम्रो शरीर परिवर्तन हुन्छ। तर यही शरीर जब हामी शुद्ध हुन्छौँ र आध्यात्मिक संसारमा जान्छौँ र रियल चिजको अनुभव गर्न सक्छौँ। त्यसै कारण लभबाट लस्टमा कन्भर्ट भएको हो। त्यसै कारण चैतन्य चरितामृतमा पनि भनिएको छ 22:107 मध्य लीलामा, नित्य सिद्ध कृष्ण प्रेम साध्य अभिनय श्रवणादि शुद्ध चित्त करे उदय। कि नित्य सिद्ध, नित्य रूपमा नै कृष्ण प्रेम छ, हामी शुद्ध प्रेम छ। अर्थात् हाम्रो प्रेम कस्तो छ त? कृष्णलाई प्रेम गर्ने छ, भगवान कृष्णलाई। वास्तविक प्रेम चाहिँ यो हो। जब यो दूषित हुन्छ, यो प्रेम दूषित हुन्छ, अर्थात् प्रेम त दूषित हुँदैन, आत्मा कहिले पनि अशुद्ध हुन सक्दैन, तर आत्माबाट आएका चेतनाहरू दूषित हुन्छन्। कसको सङ्गतले भन्दा मन, बुद्धि र अहङ्कार। जब यी भौतिक चिजहरूको सम्पर्कमा आउँछन्, यिनीहरूबाट उनीहरू फोहोर भएको जस्तो लाग्छ। कहिलेकाहीँ हामीले देख्छौँ नदीनालाहरूको, मैले बारम्बार उदाहरण दिन्छु, जब बागद्वार, जुन बागमती नदीको मुहान बागद्वारमा छ, त्यो मुहानमा गयो भने पानी खान योग्य छ, पिउन योग्य छ, एकदमै शुद्ध पानी छ। तपाईँ त्यहाँबाट पानी डाइरेक्ट लिन पनि सक्नुहुन्छ। यसको मुहान सोर्समा जाँदा नित्य सिद्ध कृष्ण प्रेम, हामी नित्य जब सोर्समा जान्छौँ हाम्रो चेतना कृष्ण प्रेम छ। हामीले प्रेम भनेकै कृष्णप्रति हो। जब त्यो पानी बागद्वारको पानी बिस्तारै बग्दै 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 काठमाडौँ हुँदै बिस्तारै पशुपति क्षेत्र हुँदै आउँदै तपाईँले देख्नुहुन्छ, थापाथली हुँदै आउँदै गर्दा त्यो पानी खान लायकै हुँदैन। यो पानीको दोष हो कि त्यो ठाउँको दोष हो? पानीको दोष होइन, पानी त शुद्ध भएर आएको थियो। तर त्यहाँबाट प्रवेश गरेका ढलहरू बिस्तार प्रत्येक घरले मान्छेले ढलहरू हालिरहेका हुन्छ। त्यसपछि त्यो शुद्ध प्रेम अब एकदमै प्रेमै जस्तो देखिँदैन, लभ लस्टमा कन्भर्ट हुन्छ। कारण त्यहाँ ढल मिसियो। अब हाम्रो कृष्ण प्रेममा पनि ढल मिसिएको छ। ढल कसले मिसायो भन्ने प्रश्नमा कि मन बुद्धि अहङ्कारको सङ्गत गर्दै हाम्रो आत्माबाट निस्किएको जुन चेतना छ, मन बुद्धि र अहङ्कार यिनीहरूको सम्पर्कमा हुँदै शरीरको लेभलसम्म आउनुपर्छ। आउँदाखेरि मन फोहोर छ, मनबाट केही ढल मिसिन्छ, बुद्धि फोहोर छ, बुद्धिबाट केही ढल मिसिन्छ, अहङ्कार छ, अहङ्कारको केही त्यो चेतनामा पर्छ। त्यसै कारण शुद्ध थियो चेतना तर दूषित भयो। किनकि हाम्रो चेतना भनिन्छ 5 लेभलको चेतना। भगवद् गीतामा पनि अध्याय 3 को 36 नम्बर श्लोकमा त्यहाँ प्रश्न गरिएको छ कि मान्छेलाई ठुलो ठुलो पाप कर्ममा लगाउने कारण के हो भन्दा फेरि 37 नम्बरमा त्यहाँ दिएको छ रजोगुण हो। रजोगुण महासोनो महापाप विद्येनमिह वैरिणम, सबभन्दा ठुलो शत्रु हो हामीलाई यो भौतिक संसारमा लगाउने यो रजोगुण, यो प्रकृतिको गुण नै सबभन्दा ठुलो शत्रु हो। यसले हामीलाई चाहिँ भौतिक संसारमा धकेलिरहन्छ भनेर त्यहाँ भनिएको छ। र फेरि 38 नम्बर श्लोकमा त्यहाँ फेरि प्रभुपादजीले तात्पर्यमा तीनटा उदाहरण दिनुभएको छ। एउटा धुवाँ, अर्को धुलो, अर्को भ्रूणको जुन गर्भमा रहेको बच्चा। जसरी धुवाँ आगोलाई धुवाँले ढाकेको छ, तर आगोलाई कम्प्लिट रूपमा यसको अस्तित्वै खराब गर्न सक्दैन धुवाँले। धुवाँलाई फुक्नुहोस्, आगो देखिन्छ। धुवाँ छ, आगो छ, नित्य सिद्ध कृष्ण प्रेम हामीसँग छ, तर धुवाँले ढाकिएको छ। यो धुवाँ, यो हाम्रो चेतना, यो चेतनालाई, जो आगो र धुवाँको चेतनालाई मनुष्यको चेतनासँग तुलना गरिएको छ, जसलाई मुकुलितम चेतना भनिन्छ। मनुष्यको चेतना मुकुलितम चेतना छ। अर्को छ धुवाँ, धुलोले ऐनालाई ढाकेको कुरा छ। जब ऐना धुलोले ढाक्छ, तपाईँले फुकेर ऐनालाई सफा गर्न सक्नुहुन्न, अलि मिहिनेत चाहिन्छ, तपाईँले त्यसलाई पुछ्नुपर्छ र ऐनामा तपाईँले यथारूप देख्नुहुन्छ आफ्नो अनुहार। यो चेतनालाई पशुहरूको चेतना, पन्छीहरूको चेतनासँग तुलना गरिएको छ, जसलाई सङ्कुचित चेतना भनेर तुलना गरिएको छ। अर्को छ फेरि त्योभन्दा नि तल्लो लेभल छ भ्रूण, गर्भको बच्चा जब साल नालले बेरिएको हुन्छ, यो चेतना पनि एक चेतना हो जसलाई आवृतम चेतना भनिन्छ, जुन चाहिँ रुख बिरुवा प्लान्टहरूमा देख्नुहुन्छ। चेतना लेभल फरक फरक छ। अब यो चेतनाको लेभल भनेको के छ भन्दा यसलाई प्युरिफाई गर्ने प्रोसेस। जब प्युरिफाई गर्दै जान्छौँ, आवृतम चेतना, सङ्कुचित चेतना, मुकुलितम चेतना, यो मनुष्य लेभलसम्म, यसमा आहार निन्द्रा भय मैथुनम च सामान्यतः पशुभि नरानम, यो तीनटा लेभलको चेतनासम्म के हुन्छ, पशु लेभलको चेतना हुन्छ। जब हामी विकसित चेतना अर्थात् एडभान्स कन्सियसनेसमा जान्छौँ, जब भगवानको नाम जप्न सुरु गर्छौँ अनि पूर्ण विकसित भने पूर्णतया शुद्ध सात्विक गुणमा जान्छौँ। यसरी यो चेतनाको लेभल अनुसार हामीले स्थान पाएका छौँ। यो भौतिक संसार पनि हाम्रो चेतनाले पाएको हो, हाम्रो इच्छाले पाएको हो। हामी स्वतन्त्र थियौँ जीव, भगवान छान्ने कि भौतिक छान्ने, हामी स्वतन्त्रता थियौँ। तर स्वतन्त्रताको हामीले के गर्यौँ, आफ्नो चोइस छान्यौँ। भौतिक संसार मलाई चाहिन्छ, मलाई इन्द्रिय तृप्ति चाहिन्छ, त्यसै कारण यो भौतिक संसारमा हामी आएका हौँ। र अन्तरङ्ग र बहिरङ्ग शक्तिको नि यहाँ उदाहरण दिइएको छ। बुझ्न सकिन्छ कि अन्तरङ्ग शक्ति स्वयं भगवानको शक्ति, भगवानले आध्यात्मिक संसार चलाउनको लागि प्रयोग गर्ने शक्ति, बहिरङ्ग शक्ति भौतिक संसार चलाउन प्रयोग गर्ने शक्ति। र यो दुईटा शक्तिमा चाहिँ अन्तर छ, विपरीत दिशामा छ। आध्यात्मिक आनन्द परमानन्द हुन्छ। यहाँ वैकुण्ठ जगतको पनि त्यहाँ पनि सुन्दर सुन्दर बगैँचाहरू छन्, तर त्यहाँ कि भगवानको सेवा गर्न मन लाग्छ। र यो आध्यात्मिक संसारको आनन्द कहिले पनि सकिँदैन। आध्यात्मिक संसार जुन आध्यात्मिक आनन्द हुन्छ, जब त्यो आनन्द पाइन्छ पूर्णतया सन्तुष्ट हुन्छ, पूर्णतया। अब त्यही चिजलाई रिपिटेसन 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 गरिन्छ। जस्तै भगवानको नाम आध्यात्मिक आनन्द छ, यसलाई हामी रिपिटेसन गर्छौँ, हामी मन्त्र चेन्ज गर्दैनौँ। आज हरे कृष्ण महामन्त्र, भोलि शिवजीको मन्त्र, पर्सि गणेशको मन्त्र, होइन, 33 कोटी देवताको मन्त्र चेन्ज गरिन्छ नि। यो आध्यात्मिकता हुँदैन। आध्यात्मिकतामा वस्तु चेन्ज हुँदैन, तर भौतिकतामा वस्तु चेन्ज हुन्छ। त्यसै कारण भौतिकतामा हेर्नुहोस् न, भराइटीहरू, इन्भेन्सनहरू भइरहेका छन् एउटै कुरामा, किनकि रसै छैन। तपाईँले कुनै चिज प्रयोग गरिरहनु भएको छ मोबाइल, एक वर्षपछि तपाईँलाई त्यो मोबाइलै मन पर्दैन, किनकि भौतिक चिजमा चाहिँ के हुन्छ भने वस्तु चेन्ज गरिन्छ। त्यो वस्तुमा हामीले आनन्दमय अभ्यासात, हाम्रो जीवले के चाहिँ आनन्द खोजेको छ, खोज्ने क्रममा भौतिक चिजको सहारा लिइन्छ र भौतिक चिजमा आनन्द खोज्दा त्यहाँ आनन्द हुँदैन। कुनै व्यक्तिले खोजेको छ, धेरै चिज खोज्दा खोज्दै ऊ दौडेको छ भने उसले खोजिसकेका चिजमा आनन्द पाएको छैन। जस्तै कोठामा कहिलेकाहीँ तपाईँको मोबाइल मिसिङ हुन्छ, तपाईँले मिसप्लेस गर्नुहुन्छ, राख्नुहुन्छ। मोबाइल खोज्ने क्रममा तपाईँको खोजाइ मोबाइल हो, खोज्ने क्रममा तपाईँले बेड उठाएर उता फाल्नुहुन्छ, सामान उ गर्नुहुन्छ, टेबलका सामानहरू सब झिक्नुहुन्छ, ड्रवर झिक्नुहुन्छ, अनेक ठाउँको सामानहरू निकालेर कोठाभरि सामानै सामान हुन्छ। अनि तपाईँ बाहिर आउनुहुन्छ, बाथरुमतिर जानुहुन्छ, खोज्दा खोज्दै यति डङ्गुर सामान हुन्छ। आध्यात्मिक चिज परम आनन्द खोजेका हौँ हामीले, तर गलत ठाउँमा खोजिरहेका छौँ। त्यो खोज्ने क्रममा जति पनि सामानहरू थुप्रिन्छ यसैलाई नै हामी सम्पत्ति भन्छौँ। भेटिया छैन अझै, हामीले खोजिरहेका छौँ, घरमा खोजेका छौँ, श्रीमतीमा खोजेका छौँ, छोरामा खोजेका छौँ, खोजिरहेका छौँ अझै। यो खोज्दाखेरि यति धेरै ठाउँ खोजिन्छ, त्यसैलाई हामी सम्पत्ति भन्छौँ। त्यो चिजमा पाएनौँ। जब कृष्णको नाममा पाइन्छ, जब आध्यात्मिक हुन्छ नि, तपाईँले अब भनिन्छ नि जब भक्त भएपछि अल्छी हुन्छ भनेको जस्तो लाग्छ नि। अल्छी भएको होइन, खोजेको चिज ट्याक्कै पायो, अब खोज्छ, अब आनन्द खोजेको अब पायो मन्त्रमा, अब कहाँ अल्छी? अल्छी होइन भक्त। अल्छी हुने भए 3 बजे कसरी उठ्छ भक्त? अल्छी मान्छे 3 बजे उठ्छ? 3 बजे उठेर नुहाउँछ अल्छी मान्छे? मङ्गलारती आउँछ अल्छी मान्छे? आउँदैन। भक्तहरू अल्छी होइनन्। खोजेको चिज पाए अब खोज्छ। तपाईँले मोबाइल खोज्दा खोज्दै मोबाइल पाउनुभयो, अब के खोज्ने? अब के खोज्ने? पागल हुन्छ नि अब खोज्यो भने त। मोबाइल भेट्यो अझै खोजिरहेको छ, होइन? त्यसै कारण भक्तहरू अल्छी होइनन्, उनीहरूले वास्तविक खोजेको चिज पाए। अब खोज्नु जरुरी छैन। भगवान कृष्ण पाइयो, किनकि सोर्स भगवान कृष्ण हुनुहुन्छ, सबै चिजको सोर्स। खोज्दै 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 कि सोर्समा पुग्नुभयो नि। अब सोर्सभन्दा माथि के छ? भगवान्भन्दा माथि परमानन्द के छ? अब खोज्नु भनेकै मूर्खता हो, भेटिएको चिज। त्यसै कारण जब पूर्ण स्थानमा पुगिन्छ, गन्तव्यमा पुगिन्छ, तपाईँ काठमाडौँको टिकट काट्नुभयो, काठमाडौँमा पुग्नुभयो, अब काठमाडौँ पछि कहाँ जाने? काठमाडौँ, अब काठमाडौँभित्र नै काठमाडौँ खोजिन्छ। पोखरामा आउनुभयो, पोखराभित्र पोखरा खोज्यो भने पागल भन्छ नि, ए कहाँ छ पोखरा? कृष्ण आइसक्यो, परमानन्द छ हामीसँग, भगवान हुनुहुन्छ, अब भगवानको भक्ति गर्ने। त्यसै कारण आध्यात्मिक अभ्यासमा कुनै पनि चिजको रिपिटेसन प्र्याक्टिस गरिन्छ। भौतिक संसारमा चाहिँ भौतिक चिजको रिपिटेड इन्भेन्सन गरिन्छ। त्यसकारण भौतिक संसारमा धेरै प्रगति गरेको देखिन्छ। त्यो होइन, मूर्ख भइरहेका छन्, पाइरहेका छैनन्।
यसकारण भक्तहरू एकदम खुसी हुनुहुन्छ, आनन्द हुनुहुन्छ। नित्य कृष्ण, नित्य सिद्ध कृष्ण प्रेम यो नित्य छ, यो सधैँ छ। तर जब हामी मन्त्रको माध्यमबाट मनलाई सफा गर्छौँ, शास्त्रको माध्यमबाट बुद्धिलाई सफा गर्छौँ, विनम्रताको माध्यमबाट अहङ्कारलाई सफा गर्छौँ, त्यो नित्य सिद्ध कृष्ण प्रेम यथारूपमा हाम्रो व्यवहारमा आउँछ, हामीले त्यो अनुभव गर्न सक्छौँ। तर यहाँ नन्दन जुन गार्डन छ, त्यहाँ पनि जुन कैलाश पर्वत नजिक जुन अलकानन्दन त्यो स्थानमा पनि काम वासनाको रूप देखियो। त्यस्तो संसारमा पनि भनिन्छ, उच्च लोकमा पनि यो असर परिरहेको छ, किनकि त्यहाँ प्रकृतिको गुणको प्रभावको कारणले यो सबै चिज भएको छ। र जब हामी भनिन्छ नि ल अफ ग्राभिटी भनिन्छ, कुनै पनि चिज जस यहाँबाट मान्छेहरू जब कुनै लोकमा जाँदाखेरि भन्नुहुन्छ, अहिले मान्छेहरू चन्द्रमा यहाँ उहाँ गएको भनिन्छ, जाने क्रममा त शिर माथि हुन्छ, जब त्यो लोकमा पुगिन्छ ल अफ ग्राभिटीको कारणले भुइँमै खुट्टा हुन्छ, फेरि सर यसरी जान्छ, फेरि ल अफ ग्राभिटीको कारणले फेरि उल्टो हुन्छ, अर्थात् यथारूपमा त्यो हामी रहेका हुन्छौँ। त्यसरी नै हामी आध्यात्मिक संसारबाट आयौँ र भौतिक संसारको प्रभाव परिहाल्छ, हैन? त्यो भौतिक संसारको प्रभावले चाहिँ हामीले चाहिँ यो अनुभव, यो भौतिक चाहनाहरूको अनुभव गरेका हौँ। मेन हाम्रो लडाइँ भनेको प्रकृतिको गुणसँग छ। दैवीयसा गुणमयी मम माया दुरतया, यी भगवानको यो शक्तिसँग छ। तर हामी एक आपसमा लडाइँ गर्छौँ, झगडा गर्छौँ, त्यो होइन, यो गुणको प्रभाव हो। कोही मान्छे दुश्मन हुन्छ, कोही मान्छे मित्र हुन्छ, कारण गुणको प्रभाव। र यो प्रकृतिको गुणले नै सबैलाई चलाइरहेको छ। र यो प्रकृतिको गुणको कारण हामी कतै दुश्मन भइरहेका छौँ, कतै मित्र भइरहेका छौँ। र मेन हामीले ठान्नुपर्छ यो प्रकृतिको गुणले हामीलाई हाँकिरहेको छ। म कुन गुणको प्रभावमा परेँ, अब मैले गुणलाई चेन्ज गर्नुपर्छ। हामी रजोगुण छौँ भने सत्वगुणमा आउनुपर्छ, सत्वगुण छौँ भने शुद्ध सत्वगुणमा आउनुपर्छ। स्टेप छ। जब त्यो गुणमा गइन्छ त्यही अनुसारको वातावरण पाउँछौँ। र हामीले वस्तु, चिज, मान्छे, व्यक्ति, देश चेन्ज गरेर हामी चेन्ज हुँदैनौँ। भौतिक चिजको चेन्जले चेतना चेन्ज हुँदैन। जब हामी चेतना चेन्ज गर्न चाहन्छौँ भने हाम्रो साधना गर्नुपर्छ। भगवान्ले त्यो विधि दिनुभएको छ। जब बिहान उठ्छौँ भगवानको नाम हरे कृष्ण हरे कृष्ण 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 हरे हरे, हरे राम हरे राम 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 हरे हरे, चेतना तुरुन्तै चेन्ज हुन्छ। हामी आध्यात्मिक जुन आनन्द हामीले प्राप्त गर्छौँ यही भौतिक संसारमा पनि आध्यात्मिक संसारले आध्यात्मिक चेतनाले भौतिक चेतनालाई परिवर्तन गर्न सक्छ, तर भौतिक चेतनाले आध्यात्मिक चेतनालाई परिवर्तन गर्न सक्दैन, किनकि भौतिक चिजलाई डोमिनेट गर्न सक्छ आध्यात्मिकताले। र यो यति शक्तिशाली छ। र हामीले चाहिँ सधैँ भगवानको नाम लिँदै हामीले लिनुपर्छ। र यही जुन कैलाश नन्दन अलकनन्दन जुन नदी थियो, नन्दन नदी थियो, त्यही नदीको किनारमा चाहिँ नलकुवर र मणिग्रीव जुन कुबेरका पुत्र हुनुहुन्थ्यो, उहाँहरू पनि काम वासनामा फस्नु भएको थियो। हामी उच्च लोक जान्छौँ तर गुणको प्रभावबाट हामी बच्न सक्दैनौँ जबसम्म भगवानको शरणमा हामी पुग्दैनौँ, किनकि भगवान मात्र एक परम पुरुष हुनुहुन्छ जसले यो प्रकृतिलाई विजय गर्न सक्नुहुन्छ, अरूले सक्नुहुन्न। त्यसकारण हामी भवधाम जानको लागि नै आफ्नो इच्छा एकदम सुदृढ इच्छा बनाउनु पर्दछ भन्दै आजको श्रीमद् भागवत कक्षालाई यही समाप्त गर्दछु। ग्रन्थराज श्रीमद् भागवतम की, श्रील प्रभुपाद की। हरे कृष्ण। यही प्रश्न छ भने समय त सकियो, पछि गर्नुहोला।
चाहिँ आध्यात्मिक लोकमा त अब कुनै गुणको प्रभाव हुँदैन त्यहाँ अवस्थामा। त्यस्तो अवस्थामा पनि उसलाई कसरी यो त्यहाँ त संसारमा आउनको लागि इच्छा लाग्छ, त्यहाँ त भगवान्को सेवा भन्दा केही पनि हुँदैन, भगवान्को सेवा त्यहाँ त कृष्ण प्रेम हुन्छ, काम वासना हुँदैन, आउँदैन भन्ने प्रसङ्ग आयो। त्यो जीवलाई कसरी फेरि भौतिक संसारमा आउने इच्छा प्रकट हुन्छ त्यस्तो अवस्थामा?
जस्तै आध्यात्मिक संसारमा हामी थियौँ, प्रभुपादजीको स्टेटमेन्टबाट पनि बुझ्न सक्छौँ। प्रभुपादजीले back to home back to Godhead भन्ने पत्रिका निकाल्नु भएको थियो। ब्याक टु होम, ब्याक भनेको के छ? हामी फर्किँदैछौँ भने चाहिँ पहिला त्यहाँ थियौँ। यसबाट हामी बुझ्छौँ कि ब्याक टु गडेड हाम्रो पहिला हामी त्यहीँ थियौँ भनेको छ। नित्य सिद्ध कृष्ण प्रेमबाट पनि थाहा हुन्छ। र अर्को छ कि हामी पार्ट्स एन्ड पार्सल अफ हौँ, भगवान्को पार्ट्स एन्ड पार्सल हौँ, पार्ट हौँ। जस्तै पार्ट, जस्तै सुन खानेबाट सुन आउँछ, त्यसलाई खोलाले बगाएर ल्याउँछ, तर सुनको सानो भाग आउँछ। मेन सुन कहाँ हुन्छ? वहीँ मुहानमा हुन्छ। जसरी कहिलेकाहीँ शालिग्राम भगवान हामी यहाँ बागलुङमा भेट्छौँ, तर शालिग्राम भगवान बागलुङमा गण्डकीमा भेटिन्छ, तर बगाएर ल्याएको मुहान उहाँ हुन्छ। त्यसरी नै हामी पार्ट्स एन्ड पार्सल यहाँ छौँ। पक्कै पनि पार्ट भए चाहिँ यसको मूल हुन्छ, सोर्स हुन्छ। त्यो सोर्स त फेरि यहाँ भौतिक संसारमा देख्नुहुन्न, तपाईँ गोलोकमा देख्नुहुन्छ। त्यसै कारण हामी पहिल्यै गोलोकमा थियौँ। किन आयौँ त भन्दा हाम्रो फ्रिडम हुन्छ, लिटल फ्रिडम, स्वतन्त्र हुन्छ। वैकुण्ठमा भए पनि गोलोकमा भए पनि हामीलाई स्वतन्त्रता हुन्छ, भगवान छान्ने कि भौतिक छान्ने, यसमा इन्टरफियर भगवानले गर्नुहुन्न। तपाईँको चोइस हो। जय विजयलाई नै भन्नुभएको थियो, 3 जन्म कि 7 जन्म, चोइस, भगवानले चोइस दिनुहुन्छ। हामीमा सधैँ यो चोइस हुन्छ, अहिले पनि चोइस छ, भक्ति गर्ने कि नगर्ने हो। यो लिटिल फ्रिडम थोरै, किनकि हामी मार्जिनल इनर्जी हौँ। तटस्थ शक्तिमा के हुन्छ भने यही फ्यासिलिटी हुन्छ, सो चुज गर्ने। तपाईँ वैकुण्ठमा आध्यात्मिक संसारमा हुँदा नि यो चुज गर्ने रहिरहन्छ, कृष्णलाई छोड्ने कि भौतिक संसार जाने, चुज यो रहिरहन्छ। यही चोइसको मिसयुज गरियो थोरै पनि, भगवानप्रति ईर्ष्या गर्यो भने ठ्याक्कै यता आइन्छ। त्यसकारण लिटिल फ्रिडमको मिसयुज नै भौतिक संसारमा फर्किने कारण हो। जब हामी यो भौतिक संसारको अनुभव गर्छौँ, ओहो अब यहाँ दुःख परेको छ नि एकचोटि, त्यसकारण जब यो अनुभव गरेर जान्छौँ नि भगवानको धाममा ब्याक टु होम, फेरि फर्किन्छौँ नि, अब आउँदैनौँ, आउँदैनौँ। किन? जब बच्चाले कुनै आगोमा हात हाल्छ नि फेरि हाल्दैन। हामी पहिले बच्चा जस्तो हाल्यौँ, अब अनुभव गऱ्यौँ, ओहो यस्तो दुःख पायौँ। तपाईँले त्यहाँ वैकुण्ठ जगतबाट भगवानको धामबाट हेर्नुहुन्छ, मैले मिस्टेक गरेँ, अब आउनुहुन्न, हामी आउँदैनौँ। त्यसकारण भनिन्छ भगवानको धामबाट फर्किँदैन। कतिखेर फर्किँदैन भन्दा जब फेरि एकचोटि फर्केर यहाँ अनुभव गरेर फेरि जान्छ अनि फर्किँदैन। त्यसकारण पहिले नै हामी भगवान्सँगै थियौँ, भगवान्ले नै सृष्टि गरेको हामीलाई भगवान्को सेवाको लागि, हामी चाहिँ भगवान्को घरमै थियौँ भन्ने कुरा यहाँबाट पुष्टि हुन्छ। हरे कृष्ण।